नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ हामी ओरिजिनल भिडमेट एप्स कसरी डाउनलोड गर्ने र हामीले चाहिँ त्यसबाट भिडियो डाउनलोड गरेर ग्यालरीमा कसरी सेभ गर्ने भन्ने विषयमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ सुरुमा गएर चाहिँ प्ले स्टोरमा गएर हजुरले सर्च गर्नुहुन्छ। प्ले स्टोरमा गएर सर्च गरिसके पछाडि चाहिँ तपाईहरुले यहाँबाट ओरिजिनल भिडमेट एप्स चाहिँ तपाईहरुले यहाँ पाउनुहुन्न। साथीहरू, म चाहिँ यहाँ भिडमेट एप्स भनेर यहाँ सर्च गर्ने। सर्च गर्ने बित्तिकै अब तपाईहरुले यहाँबाट जुनसुकै भिडमेट एप डाउनलोड गर्नुहोस्, तपाईहरुले यहाँ धेरै पाउनुहुन्छ। तपाईहरुले यहाँबाट डाउनलोड गरेको भिडमेट एप चाहिँ काम गर्दैन, ओरिजिनल होइन। यसलाई चाहिँ प्ले स्टोरबाट नै हटाइसकेको छ र तपाईहरुले चाहिँ ओरिजिनल भिडमेटै एप्स खोजिरहनु भएको छ भिडियो डाउनलोड गर्नको लागि, आफ्नो ग्यालरीमा सेभ गरेर राख्नको लागि। त्यसो हो भने तपाईहरुलाई म यहाँबाट सम्पूर्ण प्रोसेस भन्नेछु, तपाईहरुले एकदमै ध्यान दिएर सुन्नुहोला र मैले भने जसरी चाहिँ तपाईहरुले डाउनलोड गर्नुभयो भने चाहिँ हजुरले भिडमेट एप्सलाई सजिलै तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ है त। म यो मोबाइलको स्क्रिन रेकर्ड अफ गर्न गएँ। सर्वप्रथम त तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला। ध्यान दिएर सुन्नुहोला है साथीहरू, यदि तपाईहरुले मेरो कुरालाई मिस्टेक गर्नुभयो भने तपाईहरुले ओरिजिनल भिडमेट एप्स डाउनलोड गर्न सक्नुहुन्न। सुरुमा तपाईहरुले गुगल अथवा क्रोमलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि हजुरहरूले भिडमेट एप्स भनेर सर्च गर्नुहोस्। सर्च गर्ने बित्तिकै सुरुको अप्सनमा हजुरहरूले क्लिक गर्नुहोस्। सुरुको अप्सनमा क्लिक गर्ने बित्तिकै त्यहाँ तपाईहरुले लेखेको पाउनुहुन्छ फ्री डाउनलोड भनेर लेखेको छ, त्यहाँ तपाईहरुले क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईहरुको चाहिँ डाउनलोड हुन सुरु भइसकेको छ। अब तपाईहरुको भिडमेट एप्स चाहिँ डाउनलोड भनेर माथि सो भइसकेको छ। हजुरले त्यसलाई ओपन गरिदिनु होला। ओपन गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा सेरिट एप छैन भने सेरिट डाउनलोड गर्नुहोला। सेरिटको पर्मिसन माग्छ र सेरिटमा क्लिक गरिसके पछाडि त्यसमा तपाईहरुले इन्स्टल भनेर पाउनुहुन्छ, त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि अब तपाईहरुको मोबाइलको होम पेजमा भिडमेट एप्स इन्स्टल भइसकेको छ, त्यसलाई तपाईहरुले ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै साथीहरू अब त्यसलाई चाहिँ फेरि ओके माग्छ, ओके गरिदिनु होला। फेरि त्यसले चाहिँ अलाउ पर्मिसन माग्छ, त्यसलाई अन गरिदिनु होला। यति गर्ने बित्तिकै अब तपाईहरुको मोबाइलको होम पेजमा भिडमेट एप्स इन्स्टल भइसकेको छ। अब हामी भिडियो डाउनलोड कसरी गर्ने? अब तपाईहरुले भिडमेट एप्सलाई ओपन गरिसके पछाडि त्यहाँ भिडियोहरू सो गर्छ। यदि तपाईहरु चाहिँ कुनै नयाँ भिडियो अथवा सर्च गरेर आफूलाई मन परेको भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने माथि सर्चमा क्लिक गर्नुहोस् र सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि अब हजुरहरूले डाउनलोड गर्न चाहेको भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि त्यहाँ डाउनलोडको अप्सन आउँछ, डाउनलोडमा क्लिक गरिदिनुहोस्। डाउनलोडमा क्लिक गर्ने बित्तिकै साथीहरू तपाईहरुले चाहिँ म्युजिक डाउनलोड गर्न चाहनु भएको हो कि हजुरहरूले चाहिँ भिडियो डाउनलोड गर्न चाहनु भएको हो, त्यसमा क्लिक गरिदिनुहोस्। साइज छनौट गर्नुहोस् र डाउनलोडमा क्लिक गरिदिनुहोस्। तपाईहरुको भिडियो डाउनलोड हुन्छ, ग्यालरीमा सेभ हुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू तपाईहरु मेरो भिडियो कुन प्लेटफर्मदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरु मेरो भिडियो टिकटकदेखि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा सानो कमेन्ट छोडिदिनु होला र भिडियोलाई जति सक्दो तपाईहरुको साथीहरूमा सेयर गरिदिनु होला। र तपाईहरु चाहिँ मेरो भिडियो युट्युबदेखि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला।